19 नम्बरको प्रश्नमा सोधिएको छ सिस्टाइटिस मिन्स इन्फ्लामेसन अफ भनेर सोधेको छ। A liver, B pancreas, C gall bladder, D urinary bladder. यसमा तपाईले जुनसुकै चिजको पछाडि आइटिस भनेर लेखेको छ भने त्यो इन्फ्लामेसन हो भनेर बुझ्नु पर्यो। जस्तै इन्फ्लामेसन हाम्रो शरीरमा जेको पनि हुन सक्यो, स्किनको हुन सक्यो, लिभरको हुन सक्यो, प्यान्क्रियासको हुन सक्यो, आँखाको हुन सक्यो, जुनसुकै अर्गानको पनि इन्फ्लामेसन हुन सक्ने चान्स रह्यो। अब हामीसँग अप्सन छ एमा लिभर, बीमा प्यान्क्रियास, सीमा गल ब्लाडर, डीमा युरिनरी ब्लाडर। अब लिभरको इन्फ्लामेसन छ भने त्यसलाई हेपाटाइटिस भनेर भन्छ, सिस्टाइटिस भन्दैन। प्यान्क्रियाजको छ इन्फ्लामेसन भने प्यान्क्रियाटाइटिस भनेर भन्छ, त्यसको पछाडि पनि आइटिस रह्यो। र गल ब्लाडरको इन्फ्लामेसन छ भने कोलेसिस्टाइटिस भन्छ, सिस्टाइटिस भन्दैन। र युरिनरी ब्लाडरको इन्फ्लामेसन छ भने त्यसलाई सिस्टाइटिस भन्छ। त्यसैले cystitis means the inflammation of urinary bladder. 20 नम्बरको क्वेसनमा सोधिएको छ the treatment of herpes zoster is भनेर सोधेको छ। हर्प्स जोस्टर भनेको एक भाइरल इलनेस हो जसलाई भेरिसेला जोस्टर भन्ने भाइरसले गराउँछ। यसमा के हुन्छ भने पहिल्यै भइसकेको चिकन पक्सहरू इन्फेक्सन, स्किन इन्फेक्सनहरू चाहिँ के हुन्छ भन्दाखेरि बच्चामा इन्फेक्सनहरू भएको हुन्छ। त्यो भएको भाइरस के गर्छ भन्दाखेरि चाहिँ भित्र नर्भ ग्याङ्ग्लियाहरूमा गएर लुकेर बस्छ, नर्भहरूमा लुकेर बस्छ र पछि ठुलो भइसकेपछि कहिले कहिले त्यो लुकेर बसेको भाइरसहरू फेरि छालामा आएर इन्फेक्सन फेरि गराउँछ। डर्मेन्ट फर्ममा बसेको भाइरसहरू फेरि आएर इन्फेक्सन गराउँछ र छालामा फोकाहरू आउने, बिबिराहरू आउने, छाला रातो हुने, छाला बेसरी पोल्ने हुन्छ। त्यसलाई चाहिँ के भन्छ? हर्प्स जोस्टर भन्छ। त्यो केले गर्दा हुन्छ? भ्यारिसेला जोस्टर भन्ने भाइरसले गर्दा हुन्छ। अब यहाँ अप्सनहरू दिएको छ, एमा एसाइक्लोभिर, बीमा पेनिसिलिन, सीमा एमोक्सिसिलिन, डीमा एरिथ्रोमाइसिन। यहाँ दिएको अप्सनहरूमध्ये पेनिसिलिन, इरिथ्रोमाइसिन र एमोक्सिसिलिन यी तिनवटै एन्टिबायोटिक हो। एन्टिबायोटिकले ब्याक्टेरियाहरूलाई कभर गर्छ, भाइरसलाई कभर गर्दैन। र यहाँ दिएको ए अप्सन एसाइक्लोभिर चाहिँ भाइरसलाई कभर गर्छ, पछाडि भिर पनि छ, सम्झिनको लागि गाह्रो, सजिलो हुन्छ, गाह्रो हुँदैन। त्यही भएर यसको उत्तर रहन्छ एसाइक्लोभिर र अन्य अप्सनहरू सबै एन्टिबायोटिक हुन् जसले चाहिँ भाइरसलाई कभर गर्दैन। 21 नम्बर प्रश्नमा सोधेको छ the most common organism causing abscess. Abscess भन्नाले पिलो जस्तो पिप जम्मा भएको ठाउँलाई चाहिँ लोकलाइज्ड एरियालाई चाहिँ एब्सेस भनेर भन्छ। त्यसले चाहिँ कुन अर्गानिजमले गराउँछ भनेर भनेको छ। A Staphylococcus aureus, B Streptococcus epidermidis, C Pseudomonas aeruginosa, D Salmonella typhi भनेर भनेको छ। स्टाफाइलोकोकस औरसले चाहिँ स्किन एब्सेस अथवा शरीरको विभिन्न ठाउँमा एब्सेस बनाउन चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले Staphylococcus aureus is the most common organism causing abscess in the body. 22 नम्बरको प्रश्नमा सोधिएको छ according to the demographic cycle. Demographic cycle भन्नाले डेमोग्राफिक भन्नाले पपुलेसनसँग रिलेटेड साइकल हो यो। In which stage death rate begins to decline while the birth rate remains unchanged भन्नाले डेमोग्राफिक साइकलमा यो कुन स्टेजमा गइसकेपछि चाहिँ डेथ रेट चाहिँ घट्न थाल्छ तर बर्थ रेट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनचेन्ज रहिरहन खोज्छ। एमा लो स्टेसनरी फेज, बीमा अर्ली एक्सपान्डिङ फेज, सीमा लेट एक्सपान्डिङ फेज र डीमा हाई स्टेसनरी फेज भनेको छ। यो चारवटा मध्ये एउटा उत्तर हो। अब यसको लागि पहिला डेमोग्राफिक साइकल भनेको के हो त्यो बुझ्नु आवश्यक छ। जस्तै तपाईले यो फोटो हेर्नुभयो भने, यो पिक्चर ड्रइङ हेर्नुभयो भने यसमा के छ भन्दाखेरि तीनवटा ठाडो लाइनहरू खिचिएको छ र यहाँ चारवटा कम्पार्टमेन्ट छ, एउटा, दुईटा, तिनटा, चारवटा कम्पार्टमेन्ट। र यहाँ दुईटा लाइन तल आइरहेको छ, एउटा बर्थ रेटको लाइन, एउटा डेथ रेटको लाइन र एउटा लाइन माथि गएको छ, यो हो पपुलेसनको लाइन। र के हुन्छ भने यो खास डेमोग्राफिक साइकल भनेको कस्तो हो भने जस्तै कुनै पनि कन्ट्रीमा एउटा फिक्स पपुलेसन छ, त्यहाँ एउटा पपुलेसन छ भनेपछि त्यहाँ जन्मदर पनि छ, मृत्यु पनि छ। सधैँ मान्छे अमर त रहँदैन, त्यहाँ मान्छे जन्मिँदै पनि गर्छन्, मरि पनि रहेका हुन्छन्।
र मानौ अब कुनै पनि गरिब देश चाहिँ बिस्तारै बिस्तारै डेभलप हुँदै गयो, त्यहाँ स्वास्थ्य शिक्षा जस्तो चिजमा पहुँच बढ्दै गयो भने के हुन्छ भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै बर्थ रेट पनि घट्दै गर्छ, डेथ रेट पनि घट्दै गर्छ। त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ मान्छे चाहिँ के हुन्छ भन्दा डेभलप फेजमा जाँदाखेरि चाहिँ स्वास्थ्य सेवा सुविधाहरूबाट वञ्चित हुनु पर्दैन, जसले गर्दाखेरि पपुलेसन पनि बढ्दै जान्छ र एउटा लेभलमा गएपछि पपुलेसन कन्ट्रोल हुन्छ। त्यही भएर एउटा इकोनोमिकल्ली डेभलप हुँदै गइरहेको कन्ट्रीमा अथवा कुनै एरियामा स्वास्थ्य क्षेत्रमा विकास हुँदै गइरहेको एरियामा अथवा कन्ट्रीमा के कस्तो प्याटर्नहरू देखिन्छ त्यसलाई चाहिँ डेमोग्राफिक साइकल भनिन्छ है। अब यहाँ के छ भन्दाखेरि चाहिँ मानौ कुनै एउटा देश सुरुमा एकदम गरिब थियो, त्यहाँ स्वास्थ्य क्षेत्रको मा चाहिँ मानिसहरूको पहुँच राम्रोसँग थिएन, मान्छेले स्वास्थ्य सेवाहरू पाउँथेनन् भने यसलाई हामी फर्स्ट नम्बरमा फर्स्ट यो कम्पार्टमेन्टमा राख्यौँ भने फर्स्ट कम्पार्टमेन्टमा के देख्न सकिन्छ भने बर्थ रेट र डेथ रेट दुइटै हाई थियो, मान्छे धेरै पनि जन्मिन्थ्यो, किन भन्दाखेरि मान्छेले अब परिवार नियोजन भन्ने कुरा के हो थाहा हुँदैन, बन्ध्याकरण भनेको के हो यताउति थाहा हुँदैन, स्वास्थ्य सेवा मान्छेले पाएको हुँदैन, स्वास्थ्य सम्बन्धी ज्ञान थाहा हुँदैन, प्रजनन स्वास्थ्यको बारेमा थाहा हुँदैन, जसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ बर्थ रेट पनि हाई हुन्छ, मान्छे जन्मिन्छन् पनि धेरै र स्वास्थ्य सेवा राम्रोसँग नपाएर रोगबाट मर्छन् पनि धेरै। यो पहिलो कम्पार्टमेन्टमा के हुन्छ भने मान्छेहरू धेरै जन्मिन्छन् धेरै मर्छन्, त्यसलाई हाई स्टेसनरी फेज भनेर भन्छ। स्टेसनरी भन्नाले एकै नास रहने, तर के छ हाई छ, के हाई छ, बर्थ रेट पनि हाई छ, डेथ रेट पनि हाई छ। अब दोस्रो स्टेजमा गइसकेपछि के हुन्छ भन्दा मानव मान्छेले अब स्वास्थ्य सेवाहरू पाउन थाले, शिक्षाहरूको विकास हुँदै गयो भने मान्छेमा के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा के हुन्छ भन्दाखेरि मान्छेले अब स्वास्थ्यमा पहुँच हुने बित्तिकै अब मान्छे मर्न चाहिँ कम थाल्छन्, डेथ रेट घट्दै घट्दै जान्छ, तर बर्थ रेट के हुन्छ लगभग नर्मल नर्मल हुन्छ, त्यति बेसरी सुरुको अवस्थामा घटिसकेको हुँदैन। त्यसलाई के भन्छ अर्ली एक्सपान्डिङ स्टेज अथवा rapidly falling death rate and high birth rate भन्छ। यसमा बर्थ रेट हाई छ, अनचेन्ज जस्तो छ, तर डेथ रेट फल भयो, त्यो केमा हुन्छ भन्दा अर्ली एक्सपान्डिङ स्टेजमा हुन्छ। अब दोस्रो एक्सपान्डिङ किनभने पपुलेसन अब एक्सपान्ड हुन थाल्यो नि, पपुलेसन थोरै थियो अब बढ्दै बढ्दै गयो। अब लेट एक्सपान्डिङ भनेको पपुलेसन लेटर स्टेजमा अझै एक्सपान्ड हुँदै जान्छ। त्यो स्टेजमा के हुन्छ भन्दाखेरि चाहिँ अब बर्थ रेट पनि घट्यो, डेथ रेट पनि घट्यो, त्यसमा चाहिँ के हुन्छ लेट एक्सपान्डिङ, किनभने स्वास्थ्य क्षेत्रमा मान्छेको पहुँच बढ्यो, जसले गर्दाखेरि डेथ रेट घट्यो र बिस्तारै बिस्तारै मान्छेमा होइन बच्चा धेरै जन्माउनु हुँदैन, बच्चा थोरै जन्माउने, स्वस्थ बच्चा जन्माउने भन्ने ज्ञान हुँदै गयो, त्यसलाई के भन्छ लेट एक्सपान्डिङ भन्छ। अब मान्छे एकदम स्वास्थ्य क्षेत्रमा एकदम धेरै पहुँच पुग्यो, मान्छे एकदम एजुकेटेड हुन थाले भनेपछि अब फोर्थ स्टेजमा के हुन्छ भने चाहिँ मान्छेले अब के गर्छ, बच्चा पनि एकदम कम पाउन थाल्छ र मान्छे मर्ने चान्स पनि कम हुन्छ, जसले गर्दाखेरि पपुलेसन के हुन्छ एक ठाउँमा बढ्दै गइसकेपछि पपुलेसन के हुन्छ बिस्तारै घट्न थाल्छ अथवा स्टेसनरी रहन खोज्छ। त्यसलाई के भन्छ लो स्टेसनरी भन्छ, किनभने यसमा बर्थ रेट पनि लो छ, डेथ रेट पनि लो छ, त्यही भएर लो स्टेसनरीमा हुन्छ। भनेपछि हामीलाई सोधेको छ कुन स्टेजमा गइसकेपछि डेथ रेट घट्न थाल्छ तर बर्थ रेट चाहिँ अनचेन्ज हुन्छ भनेर सोधेको छ। यो दोस्रो कम्पार्टमेन्टमा गइसकेपछि के हुन्छ भन्दाखेरि बर्थ रेट चाहिँ खासै घटेको हुँदैन तर डेथ रेट चाहिँ घट्छ। त्यो कुनमा हुन्छ भन्दाखेरि चाहिँ अर्ली एक्सपान्डिङ स्टेजमा हुन्छ, पपुलेसन भर्खर बढ्दै बढ्दै गइरहेको स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि बर्थ रेट खासै घट्दैन तर डेथ रेट चाहिँ बेसरी घट्न थाल्छ। त्यही भएर उत्तर हुन्छ अर्ली एक्सपान्डिङ फेज। 23 नम्बरको प्रश्नमा सोधेको छ what is the fluid of choice in burn भनेको छ। बच्चा अथवा बुढो मान्छे जुनसुकै होस् बर्न भयो भने जलेको केस छ भने कुन फ्लुइड दिने, रिङ्गर ल्याक्टेट दिने कि नर्मल सलाइन दिने कि 5% डेक्सट्रोज दिने कि डेक्सट्रोज इन नर्मल सलाइन दिने भनेर सोधेको छ। The fluid of choice in burn is Ringer lactate. यो धेरै सोधिरहने प्रश्न हो, जानिराख्नु पनि अति आवश्यक छ। यो फ्लुइडमा चाहिँ आरएल दिनुपर्दछ। अब क्राइटेरिया फ्लुइड रिससिटेसन भनेको चाहिँ RL is the fluid of choice, त्यो भइहाल्यो। यदि सर्फेस एरिया 15% भन्दा बढी एडल्टमा अथवा बच्चामा 10% भन्दा बढी सर्फेस एरिया इन्भल्भ छ भने फ्लुइड दिनै पर्छ, अरूमा दिँदा केही बिग्रेन। र फर्मुला पनि कतै कतै सोधेको हुन्छ, पार्कल्यान्ड फर्मुला भन्ने कुरा बिर्सिनु भएन। कतै कतै मोडिफाइड पार्कल्यान्ड ब्रुक र मोडिफाइड ब्रुकको बारेमा सोधेको हुनसक्छ। फर्मुला चाहिँ पार्कल्यान्ड फर्मुला, सर्फेस एरिया एडल्टमा 15% र बच्चामा 10% र फ्लुइड अफ चोइसनको आरएल, यो कुरा जानिराख्नु पर्यो। 24 नम्बरको प्रश्नमा सोधेको छ, in which disease do patient have sharp stabbing chest pain that worsens when trying to breathe in भनेको छ। ब्रेथ इन भनेको सास लिँदाखेरि चाहिँ एकदम गाह्रो दुखाइ हुने, कस्तो भन्दाखेरि एकदम तिखो स्ट्याबिङ भनेको चक्कुले घोचेको जस्तो एकदम दुखाइ कुनमा हुन्छ भनेको छ। ब्रोन्काइटिसमा खासै त्यस्तो दुखाइ हुँदैन। फ्यारेन्जाइटिसमा सुक्खा खोकी हुने, थुक निल्न गाह्रो हुने दुख हुन्छ, तर छाती त्यसरी दुख्ने हुँदैन। ल्यारिन्जाइटिसमा बोल्न गाह्रो हुने, घाँटी खसखस हुने त्यस्तो हुन्छ, तर दुखाइ हुँदैन। न्युमोथोरेक्समा चाहिँ हुन्छ, किन भन्दा न्युमोथोरेक्स भनेको थोर्याक्समा हावा भरिने, जस्तै लङमा इन्जुरी भयो भने, लङ रप्चर भयो भने के हुन्छ भने चाहिँ हामीले सास फेरेको हावा के गर्छ, लङभन्दा बाहिर प्लुरल क्याभिटीमा गएर जम्मा हुन्छ। प्लुरल क्याभिटीमा बढी नेगेटिभ प्रेसर भएको हुनाले सबै हावा जति प्लुरलमा जान्छ र गइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यसले लङलाई कोल्याप्स गरिदिन्छ। कोल्याप्स भइसकेपछि हामीले लामोसम्म सास फेर्न पनि सक्दैनौँ र सास फेर्दाखेरि चाहिँ स्ट्याबिङ चेस्ट पेनहरू देख्न सक्छ। त्यो न्युमोथेराक्समा चाहिँ यो फिचरहरू देखिन्छ। 25 नम्बरमा सोधेको छ, pyelonephritis is an inflammation of भनेको छ। आइटिस भनेको इन्फ्लामेसन, पाइलोनेफ्राइटिस भनेको किडनीको प्यारेन्काइमाको इन्फ्लामेसनलाई पाइलोनेफ्राइटिस भनेर भन्छ। ए अप्सनमा किडनी दिएको छ, त्यही नै राइट एन्सर हो। बी हर्टलाई के भन्छ, कार्डाइटिस भन्छ। हर्टको पनि तिनवटा लेयर हुन्छ, बाहिरको लेयर इन्भल्भ भयो भने पेरिकार्डाइटिस, बिचको लेयर इन्भल्भ भयो भने मायोकार्डाइटिस र भित्रको लेयर इन्भल्भ भयो भने इन्डोकार्डाइटिस भन्छ। गल ब्ल्याडरलाई कोलेसिस्टाइटिस भन्छ, अगाडि नै सोधिसकेको छ, र कोलोनलाई कोलाइटिस भनेर भन्छ। त्यसैले किडनी इन्भल्भ छ भने त्यसलाई नेफ्राइटिस अथवा किडनीको प्यारेन्काइमा इन्भल्भ छ भने पाइलोनेफ्राइटिस पनि भन्न सकियो। 26मा सोधेको छ, road to health chart is also known as भनेको छ। रोड टु हेल्थ चार्टलाई के पनि भनिन्छ भनेर सोधेको छ। एमा ग्रोथ चार्ट, बीमा adult chart, C reference chart, D all of the above भनेको छ। रोड टु हेल्थ चार्ट भनेको ग्रोथ चार्ट हो, बच्चाहरूमा युज हुन्छ, एडल्टहरूमा होइन। यो चार्टलाई चाहिँ रोड टु हेल्थ चार्ट भनेर भनिन्छ। Liquid paraffin can be sterilized by भनेको छ। A autoclaving, B hot air oven, C ionizing radiation, डीमा 5% क्राइसोल भनेको छ। लिक्विड प्याराफिनलाई चाहिँ हट एयर ओभनले स्टेरिलाइज गरिन्छ। 28मा interpersonal health communication using GALIDRAA GALIDRAA D stands for भनेर सोधेको छ। एमा डेमोन्स्ट्रेसन, बीमा डेलिगेसन, सीमा डेभलपमेन्ट, डीमा डिस्कस। यसको एन्सर रहन्छ डिस्कस। तपाईँले यसको फुल फर्मको लागि नेक्स्ट पेजमा हेर्न सक्नुहुन्छ। यहाँ डीको डी अन्तर्गत डिस्कस रहन्छ, यो कुरा हेर्न सक्नुहुन्छ। अरू पनि तपाईँले पज गरेर पढ्न सक्नुहुन्छ। 29मा सोधेको छ, CCEOP is a part of a strategy to strengthen vaccine supply भनेको छ। What does CCEOP means भनेको छ। CCEOP भनेको एउटा स्ट्राटेजीको एउटा पार्ट हो जसले चाहिँ भ्याक्सिन सप्लाई चाहिँ मजबुत बनाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। तर CCEOP को फुल फर्म के हो, त्यो भनेको के हो भनेर सोधेको छ। एमा cold chain emergency operation plan भनेको छ, बीमा cold chain equipment optimization program भनेको छ, सीमा cold chain equipment optimization platform भनेको छ, डीमा cold chain emergency optimization plan भनेको छ। Answer is C, cold chain equipment optimization platform हुन्छ है त। CCEOP भनेको cold chain equipment optimization platform. 30 नम्बरमा सोधेको छ, which of the following is the live attenuated vaccine. Live attenuated vaccine भनेको विभिन्न प्रकारको हुन्छ। हामी धेरै जसो कन्फ्युज हुनेको भनेको किल्ड भ्याक्सिन र लाइभ एटेन्युएटेड भ्याक्सिनमा। किल्ड भ्याक्सिनमा के हुन्छ भन्दाखेरि चाहिँ भाइरस भ्याक्सिन बनाउने जीवाणु अथवा विषाणुलाई मारेर बनाइन्छ, त्यसलाई किल्ड भन्छ भने लाइभ एटेन्युएटेडमा के हुन्छ भन्दाखेरि त्यो जीवितै हुन्छ, तर त्यसले के गर्छ भन्दाखेरि इन्फेक्सन गराउन सक्दैन, त्यसको भाइरुलेन्स घटाएर जीवितै जीवाणु अथवा विषाणु राखेर बनाएकोलाई लाइफ एटेन्युएटेड भ्याक्सिन भन्छ। र सम्झिनको लागि एउटा आइडिया छ, त्यो के हो भन्दाखेरि चाहिँ लाइभ भ्याक्सिनहरूलाई कहिले पनि सिधै रगतमा सुई हालेर खासै दिइँदैन, किनभने चाहिँ लाइभले चाहिँ इन्फेक्सन गराउने चान्स बढी हुन्छ, फेरि त्यसैले गर्दा इन्फेक्सन हुनसक्छ। लाइभहरू चाहिँ ओरल्ली दिइन्छ। त्यही भएर चाहिँ जस्तो आइपिभी र ओपिभीमा के छ भन्दाखेरि चाहिँ ओरल्ली दिएको चाहिँ लाइभ हो भने के अरे लाइभ एटेन्युएटेड भ्याक्सिन हो भने अथवा किल्ड भ्याक्सिन हो भने आइपिभी चाहिँ के हो, लाइभ भ्याक्सिन हो, लाइभ भ्याक्सिन। 30 नम्बरको प्रश्नमा सोधेको छ which of the following is the live attenuated vaccine भनेको छ। A JE Japan encephalitis, B TT tetanus toxoid, C polio oral polio vaccine, D polio injectable polio vaccine. भ्याक्सिनहरू विभिन्न प्रकारका हुन्छन्, जस्तै live attenuated vaccine, killed vaccine, toxoid vaccine, sub unit vaccine, conjugate vaccine, polysaccharide vaccine, विभिन्न किसिमका भ्याक्सिनहरू हुन्छन्। र हामी जेनरली झुक्किने भनेको लाइभ एटेन्युएटेड भ्याक्सिन र किल्ड भ्याक्सिनमा हो। लाइभ एटेन्युएटेड भ्याक्सिनमा के हुन्छ भने जुन जीवाणु र विषाणुको जुन प्रोडक्ट बनाइन्छ, भ्याक्सिन बनाइन्छ, त्यहाँ जीवाणु र विषाणुहरूलाई मारिँदैन, तिनीहरूको लाइफ चाहिँ एटेन्युएटेड गरिन्छ, तिनीहरूको भाइरुलेन्स घटाइन्छ, त्यसले रोग बनाउन सक्ने क्षमता घटाएर भ्याक्सिन बनाइन्छ। भने किल्ड भ्याक्सिनमा के गरिन्छ, जीवाणु र विषाणुलाई मारेर भ्याक्सिन बनाइन्छ। त्यही भएर लाइभ एटेन्युएटेड भ्याक्सिनहरू के हुन्छ भने यदि हाम्रो शरीरको इम्युनिटी कमी छ भने त्यस्तो बेलामा तिनीहरूको भाइरुलेन्स त घटेको हुन्छ, तर के हुन्छ तिनीहरू जीवितै हुन्छन्, तिनीहरूले हाम्रो हेल्दी व्यक्तिलाई केही पनि असर गर्दैन, उल्टो फाइदा गर्छ। तर हाम्रो इम्युनिटी घटेको बेलामा त्यो भ्याक्सिनहरू हामीले दियौँ भने के हुन्छ भने त्यसले हामीलाई फेरि भाइरुलेन्ट भएर रिइन्फेक्सन हुने चान्स बढी हुन्छ। त्यही भएर लाइभ भ्याक्सिनहरू के हुन्छन् सिधै सुईबाट खासै दिँदैन, तिनीहरूलाई केबाट दिन्छ, जस्तै म्युकस मेम्ब्रेनहरूबाट, जस्तै नेजल स्प्रेहरू गरेर अथवा मुखबाट खुवाएर दिइन्छ, किनभने त्यो जीवाणु अथवा विषाणु जीवितै भए तापनि सिधै रगतमा पुग्न नसकोस्, इन्फेक्सन हुन नसकोस् भनेर ओरल, न्याजल विभिन्न किसिमले दिइन्छ, तर सिधै सुईबाट दिँदैन। त्यही भएर बुझ्नको लागि तर के छ भन्दाखेरि किल्ड भ्याक्सिनहरू के हुन्छ भन्दाखेरि जता दिए पनि सेफ हुन्छ, ओरलै दिन पनि सक्यो, इन्जेक्टेबल पनि दिन सक्यो। त्यही भएर चाहिँ बुझ्नको लागि सजिलो, जस्तै आइपिभी र ओपिभीमा कुन के हो भनेर सोध्यो, यदि हामी यो यिनी दुईवटा फरक फरक हुन् भने हामीलाई थाहा छ, तर कुन चाहिँ कुन टाइपको हो भनेर हामीलाई कन्फ्युज भयो भने ओरलवाला चाहिँ के हो, लाइफ एटेन्युएटेड भ्याक्सिन हो, किन भन्दा सिधै सुईबाट दिन हामीलाई डर लाग्छ। र आइपिभी के हो, किल्ड भ्याक्सिन हो। यदि हामीलाई ओरल र इन्जेक्टेबल पोलियो भ्याक्सिन फरक फरक क्याटेगोरीको हो भन्ने हामीलाई थाहा छ, एउटा लाइफ हो अर्को किल्ड हो भन्ने पनि थाहा छ, तर हामी चाहिँ कुन चाहिँ के हो भनेर हामी कन्फ्युज छौँ भने यसरी बुझ्ने कि ओरल चाहिँ लाइफ एटेन्युएटेड हो। किन ओरलले दिएको भन्दाखेरि चाहिँ सिधै सुईबाट दिँदाखेरि यदि इम्युनिटी कम भएको बेला परेछ भने त्यसले झन् इन्फेक्सन गराउन सक्छ, किन त जीवाणु अथवा विषाणु त जीवितै रहन्छ। र इन्जेक्टेबल चाहिँ किल्ड हो, किन भन्दाखेरि त्यो जीवाणु र विषाणु मरेको हुन्छ, सुईबाट दिँदाखेरि इम्युनिटी जति घटेको भए पनि मरिसकेको जीवाणु विषाणुले इन्फेक्सन गर्ने चान्स त भएन। त्यही भएर OPV is the live attenuated vaccine. यो टेबल हेर्नुभयो भने पनि BCG, yellow fever, OPV, measles, mumps, rubella, typhoid etcetera यिनी सब के हुन्, लाइफ एटेन्युएटेड भ्याक्सिन। किल्डमा जस्तै टाइफाइड जस्तै यो पनि, अनि यो किल्ड टाइफाइड पनि लाइफ एटेन्युएटेड पनि छ, किल्ड पनि छ। लाइफ एटेन्युएटेडवाला ओरली दिन्छ, किल्डवाला इन्जेक्टेबल पनि हुन सक्यो। Cholera vaccine, plague, pertussis, influenza, typhus यिनीहरू सबै इन्जेक्टेबल पोलियोहरू सब के हुन्, किल्ड भ्याक्सिन हो। IPV killed vaccine, OPV live attenuated vaccine. त्यस्तै टक्सोइड, पोलिस्याक्राइड, ग्लाइकोकन्जुगेट, रिकम्बिनेन्ट भ्याक्सिनहरू रहन्छ। 31मा सोधेको छ all are the essential public health functions except भनेको छ। पब्लिक हेल्थ फङ्सन मध्ये इसेन्सियल फङ्सन तलको मध्ये कुन होइन भनेर सोधेको, जस्तै एमा एसेसमेन्ट, बीमा एग्रिमेन्ट, सीमा एस्युरेन्स, डीमा पोलिसी डेभलपमेन्ट भनेर सोधेको छ। Agreement is not a essential public health functions. Essential three core public health functions are assessment, assurance and policy developments. 32मा सोधेको छ, यो म्याक्सिमम रिपिट भइरहने क्वेसन हो। IQ range 51 to 70 denotes भनेको छ। ए माइल्ड मेन्टल रिटार्डेसन, बीमा मोडरेट मेन्टल रिटार्डेसन, सीमा सेभर मेन्टल रिटार्डेसन र डीमा नो मेन्टल रिटार्डेसन भनेर सोधेको छ। एन्सर रहेको छ ए माइल्ड मेन्टल रिटार्डेसन। यो चार्ट हेर्नुभयो भने WHO को अनुसार माइल्डमा 50 to 69 सम्मको आइक्यू रहन्छ र मोडरेटमा 35 to 49 सम्म आइक्यू रहन्छ, सेभरमा 20 to 34 सम्म रहन्छ र यदि बिलो 20 छ भने त्यसलाई प्रफाउन्ड मेन्टल रिटार्डेसन भनेर भनिन्छ र 70-71 भन्दा बढी छ भने त्यसलाई नर्मल भनेर बुझ्नु पर्यो। 33मा सोधेको छ, यो गण्डकी प्रोभिन्सको क्वेसन हो, त्यही भएर गण्डकी प्रोभिन्ससँग रिलेटेड क्वेसन सोधेको छ। According to the Nepal demographic health survey, Nepal demographic health survey पनि तपाईँले पढ्नुभयो भने फाइदा हुन्छ। यसबाट धेरै प्रश्नहरू सोधेको मैले देखेको छु, स्पेसली 2016 कोबाट सोधिरहेको पाइन्छ। Nepal demographic health survey 2016 the total fertility rate of Gandaki province is भनेर सोधेको छ। According to the Nepal demographic health survey NDHS 2016 को अनुसार total fertility rate of Gandaki province कति छ भनेर सोधेको छ। एमा 1.8, बीमा 2.0, सीमा 2.3, डीमा 2.4 र एन्सर रहन्छ 2.0। यो book Nepal demographic and health survey 2016 को बुक हो, यो तपाईँले डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ। र यहाँ तपाईँले गएर भित्र गएर हेर्नुभयो भने चाहिँ total fertility wanted fertility rates, total wanted fertility rates अथवा and total fertility rates for 3 years preceding the survey by background characteristics Nepal NDH 2016 भनेर यहाँ लेखेको पाइन्छ। र तलतिर हेर्नु भने हरेक प्रोभिन्सको टोटल फर्टिलिटी रेट, जस्तै टोटल वान्टेड फर्टिलिटी रेट यो कोलुममा लेखेको छ भने टोटल फर्टिलिटी रेट यो कोलुममा लेखेको छ। गण्डकी भन्नाले प्रोभिन्स 4मा टोटल फर्टिलिटी रेट प्रोभिन्स 4को कति छ, 2.0 छ। यदि तपाईँको बागमतीको इक्जाम हुन्थ्यो भने प्रोभिन्स 3को पढ्नुपर्ने हुन्थ्यो। त्यही भएर यो एकचोटि बुक डाउनलोड गरेर पढ्न पनि सक्नुहुन्छ, जसले चाहिँ तपाईँलाई एकदम हेल्प गर्छ। 34मा छ, which of the following method is the most suitable method of public health education for developing skills among the trainees भनेको छ। ट्रेनिङ, तपाईँले ट्रेनिङ दिनुभयो, तपाईँको वरिपरि ट्रेनिङ छ र तिनीहरूलाई चाहिँ स्किल डेभलपमेन्ट गराउनु छ। जस्तै तपाईँले जीवनजल यसरी बनाउने, जीवनजल तयार गर्ने तरिका तपाईँले पढाइरहनु भएको छ होइन, ट्रेनिजहरूलाई तिनीहरूको स्किल डेभलप गराउन चाहनुहुन्छ, तिनीहरूबाटै जीवनजल बनोस् भन्ने चाहनुहुन्छ, जीवनजल कसरी तयार गर्ने भन्ने कुरा तपाईँ सिकाइरहनु भएको छ। एउटा पुरिया लिने छ, चिया गिलासमा बनाउने, यसरी खाने, यति घन्टासम्म सेफ हुन्छ, त्यसपछि डिस्कार्ड गर्ने के के तरिका छ, त्यो कुरा तपाईँले सिकाउनु छ भने तपाईँलाई स्किल डेभलपमेन्टको कुनै पनि त्यो बाहेक अरू पनि हुनसक्छ, त्यो कुरा तपाईँले सिकाउनु छ भने तलको मध्ये कुन मेथड चाहिँ एकदम हेल्पफुल हुन्छ भनेर सोधेको छ। A mini lecture, B group discussion, C demonstration, D brainstorming भनेको छ। तपाईँले लेक्चर दिँदैमा कसैले खासै राम्रोसँग सिक्छ भन्ने त छैन, डिस्कसन गर्दैमा सिक्छ भन्ने कुरा छैन। यदि स्किल डेभलपमेन्टको कुरा छ, तपाईँले जस्तै जीवनजल बनाउन सिकाउँदै हुनुहुन्छ भने तपाईँले के गर्नु भन्दाखेरि तपाईँ आफूले पहिला बनाउनु। हेर्नुहोस्, मैले एक पुरिया जीवनजल लिएँ, 6 गिलास पानी लिएँ, 1 लिटर जति पानी लिएँ, यस्तो यस्तो छ र यति घन्टाभित्र खानुपर्छ, यस्तो यस्तो कलर आउँछ भनेर तपाईँले एकचोटि डेमोन्स्ट्रेट गर्नुभयो भने त अरूलाई सिक्न सजिलो हुन्छ नि। त्यही भएर स्किल डेभलपमेन्टको कुरा आउँछ भने तपाईँले डेमोन्स्ट्रेट गर्नु, आफै गरेर देखाउनु भयो भने चाहिँ यो एकदम इफेक्टिभ मेथड हुन्छ। 35 नम्बरमा सोधेको छ, the maximum level of inventory that the institutions can store is called भनेर सोधेको छ। A stock in hand, B emergency order point, Seema authorise stock level, D lead time stocking भनेर भनेको छ। The answer is C authorise stock level. 36 number अर्थात् 36 नम्बरको प्रश्नमा सोधेको छ, सस्टेनेबल डेभलपमेन्ट गोल्स SDGs अथवा दिगो विकासको लक्ष्य ह्याज 17 गोल्स, 17वटा गोल्स छ। यो क्वेसन तपाईँले हेर्नुभयो भने यो एक किसिमको इन्फर्मेटिभ क्वेसन पनि हो, किन भन्दा यसले आफै भनेको छ 17वटा गोल्स छ भनेर। सायद अर्को पटकको प्रश्न बनाउँदाखेरि यहाँको इन्फर्मेसनलाई लिने किसिमले पनि क्वेसन बनाउन सक्छ। अर्कोचोटि दिगो विकासको लक्ष्यहरू कतिवटा छ भनेर पनि सोध्न सक्छ। यो इन्फर्मेटिभ क्वेसन हो, त्यही भएर यो बुझ्नु एकदम आवश्यक छ, पछिको लागि काम लाग्न सक्छ। Which of the following goal deals with the clean water and sanitation भनेको छ। सफा पानी र सरसफाइ सम्बन्धी कुन गोलले चाहिँ एड गर्छ, कुन गोल रिलेटेड छ भनेर सोधेको छ। 17वटा गोलमध्ये एमा 3, बीमा फोर्थ गोल, सीमा फिफ्थ गोल र डीमा सिक्स्थ गोल भनेको छ। कुन चाहिँ भन्दाखेरि यसको एन्सर is sixth goal. छैटौँ गोलले चाहिँ दिगो विकास लक्ष्यको छैटौँ लक्ष्यले चाहिँ क्लिन वाटर र सेनिटेसनसँग रिलेटेड छ। तपाईँले यसलाई पज गरेर पनि तपाईँले यसको 17वटा बुँदाहरू पनि पढ्न सक्नुहुन्छ। अहिले छैटौँ बुँदा सोध्यो भने अर्कोचोटि तपाईँलाई बुँदा नम्बर 1 नो पोभर्टी पनि सोध्न सकियो, बुँदा नम्बर 10 रिड्युस इनइक्वालिटी पनि सोध्न सक्यो। तर मोस्ट कमनली चाहिँ हेल्थसँग रिलेटेडहरू सोध्छ, त्यही भएर त्यो पनि एकचोटि पढ्नुभयो भने तपाईँलाई धेरै फाइदा गर्दछ। 37 क्वेसनमा सोधेको छ, the safe and wholesome water has been defined as water that is भनेको छ। जुन चाहिँ सेफ र होलसम वाटर हुनको लागि चाहिँ वाटरमा कस्तो क्राइटेरिया हुनु पर्यो भनेर सोधेको छ। A free from pathogenic agent, yes, safe र होलसम हुनको लागि चाहिँ प्याथोजेनिक एजेन्ट हुनु भएन। B free from harmful chemical substance, yes, pathogen त छैन तर केमिकल सब्सटान्स छ भने त्यो सेफ भएन, त्यही भएर free from harmful chemical substance हुनु पर्यो, yes. D pleasant to the taste, yes, हुन त वाटर टेस्टलेस भन्छ तर टेस्टलेस भए तापनि स्वाद लिँदाखेरि एकदम तितो हुने गनाउने पनि त हुनु भएन, त्यही भएर प्लेजेन्ट टु the test, स्वाद लिँदाखेरि नराम्रो टेस्ट हुनु भएन। र D all of the above भनेको छ, yes, all of the above criteria हुनु पर्यो। के को लागि भन्दाखेरि वाटर चाहिँ सेफ र होलसम हुनको लागि। 38 नम्बरको क्वेसनमा सोधेको छ, DHIS2 software development is a global collaboration managed by भनेको छ। A University of Oslo, B University of Texas, C University of Toronto, D University of West London भनेको छ। DHIS2 भनेको डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सिस्टम 2, यो एक सफ्टवेयर हो। यसले चाहिँ इन्फर्मेसन क्यारी गर्नको लागि विभिन्न लेभलहरूमा इन्टरकनेक्ट गर्नको लागि यसले एकदम महत्त्वपूर्ण भूमिका खेल्दछ। र यो चाहिँ के छ भन्दाखेरि collaboration was managed by University of. 39 नम्बरको प्रश्नमा सोधेको छ, a child has diarrhoea for 3 days भनेको एउटा बच्चालाई 3 दिनसम्म डायरिया भयो, बट नो डिहाइड्रेसन, तर डिहाइड्रेसन छैन। What is the suggested intervention भनेको छ। A ORS only, B ORS and zinc, C cipro and metronidazole, D antibiotic and ORS भनेर भनेको छ। डायरियाको केसहरू छ भने फ्लुइडमा ORS त सबैलाई दिनै पर्यो, छैन भने फ्लुइड म्यानेजमेन्ट गर्नु पर्यो। तर यहाँ कुरा आयो भने ORS मात्र दिने कि जिङ्क दिने कि एन्टिबायोटिक थप्ने कि भनेर सोधेको छ। एन्टिबायोटिकमा यदि सिप्रोमेट्रोन दिने कि नै भनेर सोधेको छ। तपाईँलाई म के भन्न चाहन्छु भने डायरिया भनेको नेपाल सरकारको CBIMNCI अन्तर्गत पर्दछ, म्यानेजमेन्ट अन्तर्गत पर्दछ। त्यसैले तपाईँले एकचोटि एउटा मोबाइल एप पनि छ, CBIMNCI पनि भन्ने एप पनि छ, त्यो डाउनलोड गर्नुभयो भने डायरियाको म्यानेजमेन्टको बारेमा राम्रोसँग दिएको छ। CBIMNCI अन्तर्गत पर्ने हरेक रोगको म्यानेजमेन्ट कसरी गर्ने भनेर दिएको छ। त्यो पढ्नुभयो भने तपाईँलाई एकदम इन्फर्मेटिभ हुन्छ, त्यो डाउनलोड गर्नुभयो भने। र यदि जल वियोजन छैन, डिहाइड्रेसन छैन, त्यो बच्चा आयो भने के गर्ने, घरमा उपचार गर्न प्रणालीको अनुसार। यो चाहिँ मैले एपबाट लिएको स्क्रिनसट लिएर, झोल कुरा जिङ्क चक्की र खाना खान दिन लगाउनुहोस् भनेर भनेको छ। के दिने, ORS, झोल कुरा फ्लुइड अथवा ORS दिने, जिङ्क ट्याब्लेट दिने, खाना खान दिने भनेको छ। उपचार केन्द्रमा कहिले तुरन्त फर्कने आमालाई सल्लाह दिनुहोस् भनेको छ। यदि अवस्था सुधार नभएमा 5 दिनमा अनुगमनको लागि बोलाउनुहोस् भनेको छ। यसमा तपाईँलाई सिप्रोमेट्रोन चलाउने, त्यसपछि तपाईँलाई एन्टिबायोटिक चलाउने भनेको छैन, तपाईँलाई के भनेको छ भन्दा फ्लुइड र जिङ्क चलाउने भनेको छ डिहाइड्रेसन यदि छैन भने। त्यही भएर answer is B, ORS and zinc. 40 नम्बरमा सोधेको छ, the most effective rodent control measure is भनेर सोधेको छ। रोडेन्ट भन्नाले मुसा चुहा हो र त्यसले चाहिँ विभिन्न किसिमका रोगहरू सार्न सक्छ। अझै मुसा चुहा भन्दा पनि घरमा बस्ने भन्दा पनि बारीमा बस्ने किसिमको मुसालाई चाहिँ रोडेन्ट भन्छ। A environmental sanitation, B trapping, C rodenticides, D fumigation. अब जस्तै मुसाहरू कस्तोमा हुन्छ भन्दाखेरि चाहिँ जहाँ झाडीहरू हुन्छ, जहाँ अन्न धेरै हुन्छ, झाडी हुन्छ, जहाँ चाहिँ तिनीहरूलाई बस्न सुरक्षित हुन्छ, त्यो ठाउँमा मुसाहरू हुन्छ। मानव मुसाले बच्चा पाइरहेको छ, त्यसलाई ट्र्याप गर्दैमा मुसा घट्दैन, त्यसलाई मार्दैमा पनि मुसा घट्दैन र त्यसलाई फुमिगेसन गर्दैमा पनि घट्दैन। जब हामी त्यो झाडीहरू सफा गर्छौँ, तिनीहरू बस्ने आश्रयस्थलहरू विनाश गर्छौँ र फोहोर अन्नहरू हामी त्यहाँ फाल्दैनौँ, तिनीहरूको सङ्ख्या बिस्तारै आफै घटेर जान्छ। त्यही भएर त मोस्ट इफेक्टिभ मेथड भनेको इन्भाइरोमेन्टल सेनिटेसन हो। अरू मेथडहरू पनि हो, तर मोस्ट इफेक्टिभ यहाँ दिएको मध्ये मोस्ट इफेक्टिभ चाहिँ इन्भाइरोमेन्टल सेनिटेसन नै रहन्छ। 41 नम्बरको प्रश्नमा सोधेको छ the commonest type of cancer mortality in Nepal भनेको छ। नेपालमा क्यान्सरले गर्दाखेरि हुने मोर्टालिटीको मोस्ट कमन कज के हो भनेको छ, मृत्युको मोस्ट कमन कज के हो भनेर सोधेको छ। A stomach cancer, B lung cancer, C breast cancer, D prostate cancer. Obviously पनि हामी धेरैले जानेकै होला, लङ क्यान्सर यहाँ दिएको मध्ये लङ क्यान्सर नै commonest type of cancer mortality in Nepal हो। 42 नम्बरमा सोधेको छ which one of the following is not sanitary latrines भनेको छ। A borehole latrines, B dug well or pit latrine भनेको छ, डग वेललाई पिट ल्याट्रिन पनि भन्छ। C burial in shallow trench latrine भनेको छ, डी वाटर सिल ल्याट्रिन। यो दिएको मध्ये burial in shallow trench latrine चाहिँ सेनिटरी ल्याट्रिन होइन। कुन कुन ल्याट्रिन कस्तो हुन्छ त यो फोटो हेर्नु भने थाहा पाउनुहुन्छ। बोरहोल ल्याट्रिनमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा बोरहोल बनाएर यसरी बनाएको हुन्छ। अनिखेरि डग वेलमा के हुन्छ, अलि ठुलो खाडल अलि चौडा किसिमको हुन्छ, यो भयो पिट, यसलाई पिट ल्याट्रिन पनि भन्छ। वाटर सिल ल्याट्रिनमा के हुन्छ भने खाडल पनि ठुलो हुन्छ र बाहिरको इन्भाइरोमेन्ट र भित्रको इन्भाइरोमेन्टको बिचमा एक किसिमको वाटर सिल हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि भित्रको गन्ध बाहिर जान पनि पाउँदैन र बाहिरको फ्लाइजहरू माखा झिँगाहरू चाहिँ भित्र गएर फेरि बाहिर फर्केर इन्फेक्सनहरूलाई सार्ने चान्स पनि कम हुन्छ। इन्भाइरोमेन्टली कहिले कहिले क्वेसन सोध्छ, इन्भाइरोमेन्टली एकदम राम्रो ल्याट्रिन कुन हो भनेर सोध्यो भने वाटर सिल ल्याट्रिन चाहिँ इन्भाइरोमेन्टली एकदम राम्रो ल्याट्रिन हो। अब यसमा सोधेको छ the fluoride concentration for prevention of dental caries भनेको छ। डेन्टल क्यारिज प्रिभेन्सन गर्नको लागि फ्लोराइड कन्सन्ट्रेसन कति हुनुपर्छ, चाहे त्यो पानीबाट खायो होस्, चाहे टुथपेस्टबाट होस्, चाहे खानाबाट आएको होस्, हाम्रो शरीरमा कति फ्लोराइड कन्सन्ट्रेसन भयो भने चाहिँ त्यसले डेन्टल क्यारिजलाई प्रिभेन्ट गर्छ भनेर सोधेको छ। A 1 mg per litre, B 2 mg per litre, C 3 mg per litre, D 4 mg per litre. Answer is 1 mg per litre. यो फ्लोराइडलाई चाहिँ के भन्छ भन्दाखेरि टु एजेड सोर्ड पनि भन्छ, दुई धारे तरवार पनि भन्छ। किन भन्दाखेरि चाहिँ यदि शरीरमा फ्लोराइड लेभल कम भए पनि त्यसले हानि गर्छ, बढी भए पनि हानि गर्छ। यदि कम भयो भने त्यसले डेन्टल क्यारिज गराउँछ, दाँत सफ्ट हुन्छ जसले डेन्टल क्यारिज हुन्छ, र बढी हुने बित्तिकै स्केलेटल र डेन्टल फ्लोरोसिस गराउँछ। त्यही भएर यो बढी पनि हुनु भएन, कम पनि हुनु भएन। त्यही भएर यसलाई के भन्छौँ, टु एजेड सोर्ड भन्छ, दुई धारे तरबार पनि भन्छ। कतै कतै सोध्न सक्ला। र normal concentration dental caries prevent गर्नको लागि चाहिँ कति हुनु पर्यो, 1 mg per litre हुनु पर्यो। अब 44 नम्बरमा सोधेको छ when is partograph started to be filled भनेको सोधेको छ। पार्टोग्राफ कति बेला भर्ने, पार्टोग्राफ भनेको डेलिभरी मदर स्वास्थ्य संस्थामा आउँदाखेरि डेलिभरीको प्रोग्रेसन कस्तो छ त्यो हेर्नको लागि भरिने एउटा ग्राफ हो। कति बेला भर्ने भनेको सोधेको छ। एमा the women is admitted for delivery, डेलिभरीको बेला आइसकेपछि गर्ने कि भर्ना हुने बित्तिकै गर्ने कि दुखाइ सुरु भएपछि गर्ने कि बीमा, सीमा सर्भिक्स 4 सेन्टिमिटर डाइलेटेड भएपछि गर्ने कि, र डीमा हेड is engage, head चाहिँ इङ्गेज भएपछि गर्ने कि भनेर सोधेको छ। पार्टोग्राफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो किसिमको हुन्छ। तपाईँले स्वास्थ्य संस्थामा गएर माग्नुभयो भने फ्रीमा पनि पाउन सक्नुहुन्छ। धेरै जसो स्वास्थ्य संस्थाहरूमा डेलिभरीको प्रोग्रेसन हेर्नको लागि पार्टोग्राफहरू राखेको हुन्छ र 4 सेन्टिमिटर डाइलेसन भइसकेपछि चाहिँ हेड चाहिँ 4 सेन्टिमिटर डाइलेसन भइसकेपछि पार्टोग्राफ भर्न थालिन्छ र यो लाइन चाहिँ एउटा अलर्ट लाइन हुन्छ, एउटा एक्सन लाइन हुन्छ, यसको बिचतिर लाइन यसरी रन गर्छ, कहिले यता पनि जान सक्यो कहिले यता पनि जान सक्यो होइन, र त्यसैको आधारमा चाहिँ डेलिभरीको प्रोग्रेसन हेरिन्छ। 45 नम्बरको प्रश्नमा सोधेको छ in first stage of labour what should you do भनेर सोधेको छ। लेबरको पहिलो स्टेजमा कुनै डेलिभरी आयो भने तपाईँले के गर्नुपर्छ भनेर सोधेको छ। एमा टेक भाइटल साइन्स, भाइटल साइनहरू लिने जस्तै बिपी, प्रेसर, टेम्परेचरहरू लिने। बीमा एक्जामाइन एब्डोमिन एन्ड भेजिना, उसको चाहिँ पेट र योनिको जाँच गर्ने भनेर भनेको छ। सीमा make patient's urinary bladder and bowel empty भनेको दिशा र पिसाब चाहिँ खाली गराउने, ब्लाडर र बवेललाई खाली गराउने भनेको छ। डी अल अफ the above भनेको छ। सबभन्दा पहिला फर्स्ट स्टेज लेबर भनेको के हो? लेबरलाई विभिन्न स्टेपमा बाँडिएको हुन्छ। जस्तै लेबर पेन सुरु भइसकेपछि फुल डाइलेटेसन अफ जुन पाठेघरको मुख फुलले खुल्छ, एकदम पुरा खुल्छ, 8 सेन्टिमिटरसम्म डाइलेटेड हुन्छ, फुल डाइलेटेसन अफ सर्भिक्स हुन्छ, त्यसलाई के भन्छ? फर्स्ट स्टेज लेबर भनेर भन्छ। यदि फुल डाइलेटेसन अफ सर्भिक्स भइसक्यो र बच्चा डेलिभरी हुने बेलाको समयलाई सेकेन्ड स्टेज अफ लेबर भनेर भन्छ। र डेलिभरी भइसकेपछि प्लासेन्टा डेलिभरी हुनेसम्मको समयलाई थर्ड स्टेज अफ लेबर भन्छ। कतै कतै फोर्थ स्टेज अफ लेबर पनि भनेको हुन्छ। कहिले कहिले प्लासेन्टा डेलिभरी भइसकेपछि 1 गोल्डन आवर पनि भन्छ, 1 घन्टासम्म आमालाई अब्जर्भ गर्ने, त्यसलाई फोर्थ स्टेज लेबर पनि कतै कतै बुकमा लेखेको हुन्छ। र फर्स्ट स्टेज अफ लेबरमा बच्चा आमा आयो, पेन स्टार्ट भइसकेको छ र फुल डाइलेटेसन अफ सर्भिक्स हुँदासम्म हामीले के गर्ने भन्दाखेरि भाइटल लिनै पर्यो, एब्डोमेन र भेजिना चेक गर्नु पर्यो, कति डाइलेटेड छ यताउति गर्नु पर्यो, हेर्नु पर्यो र युरिनरी ब्ल्याडर र बाउल पनि इम्पिटी गर्नु पर्यो, जसले गर्दा डेलिभरी इजी हुन्छ। त्यही भएर all of the above is the right answer. 46मा सोधेको छ incidence of a disease in a community can be best calculated by भनेको छ। एमा case control study, B cross sectional study, C cohort study, D ecological study भनेको छ। Incidence of disease in a community can be best calculated by भनेर सोधेको छ। Answer is cohort study. अब कोहोर्ट स्टडी भनेको के हो त भन्दाखेरि चाहिँ जसरी यहाँ यो तपाईँले चार्ट हेर्नुभयो भने यहाँ दुईवटा बक्स छ। पहिलो बक्समा 6-7 जना मान्छेहरू राखेको छ जसले स्मोकिङ गर्छन्, स्मोकर जसलाई चाहिँ रिस्क फ्याक्टर प्रेजेन्ट पनि भन्न सकिन्छ। यिनीहरूमा रिस्क फ्याक्टर छ, रोग बनाउन सक्ने फ्याक्टर छ, त्यो के हो भन्दा स्मोकिङ। र दोस्रो टेबलमा मान्छेहरू छन् जसले चाहिँ स्मोकिङ गर्दैन, जसमा रिस्क फ्याक्टर छैन, डिजिज बनाउने रिस्क फ्याक्टर छैन, smoking is the risk factor for disease. र तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि ती व्यक्तिहरूलाई लिएर लामो समय अध्ययन गर्नुहुन्छ, तिनीहरूलाई फलोअपमा बोलाइराख्नुहुन्छ र केही समयपछि के हुन्छ, तिनीहरूमध्ये कसैलाई रोगहरू लाग्छन्, जस्तै हाइपरटेन्सन, डायबिटिज मेलाइटिस जे पनि हुनसक्यो। र स्मोकरमा लाग्ने रोग लागेको व्यक्तिहरू यहाँ रातोमा देखाएको छ, रोग नलागेको हेल्दी व्यक्तिहरू हरियोमा देखाइएको छ। त्यस्तै नन स्मोकरमा पनि रोग लागेको व्यक्तिहरू रातोमा देखाइएको छ, रोग नलागेको व्यक्तिहरू हरियोमा देखाएको छ। र दुईटा ग्रुपको इन्सिडेन्स रेट चाहिँ हामीले के गर्छौँ, कम्पेयर गर्छौँ। कि इन्सिडेन्स रेट हामी कसरी नाप्ने भयौँ, जसरी कतिजना मध्ये कतिजनालाई रोग लाग्यो, नयाँ केसहरू कति देखियो त नाप्नको लागि कोहोर्ट स्टडिजले हेल्प गर्ने भयो। किन भन्दाखेरि चाहिँ यतिजना मध्ये यतिजनालाई रोग लाग्यो भनेर हामीलाई हेर्न सकिन्छ नि। त्यही भएर चाहिँ इन्सिडेन्स रेट चाहिँ हामीले केबाट नाप्न सक्छौँ, कोहोर्ट स्टडीबाट नाप्न सकिन्छ। यसमा चाहिँ के गरिन्छ, सुरुमा स्याम्पल लिएर हेल्दी पिपलहरू लिएर जसमा रिस्क फ्याक्टर हुन पनि सक्यो नहुन पनि सक्यो लिएर हामी चाहिँ त्यसमा डिजिज हुन्छ कि हुँदैन भनेर हामी अगाडि बढ्छौँ। र कोहोर्ट स्टडीमा के हुन्छ भन्दाखेरि चाहिँ रोग लागेको केस कन्ट्रोल स्टडीमा के गरिन्छ भन्दाखेरि रोगी व्यक्तिहरू लिएर हामी चाहिँ तिनीहरूमा पछाडि फर्केर पहिला तिनीहरू कस्ता थिए भनेर पुरानो हामी चाहिँ रेट्रोस्पेक्टिभ स्टडीहरू गर्छौँ। त्यसैले कोहोर्ट स्टडीमा चाहिँ हामीले के गर्छौँ, इन्सिडेन्स रेट क्यालकुलेट गर्न सक्छौँ। 47मा सोधेको छ who is the responsible for the selection of FCHV in the community भनेको छ। महिला स्वयंसेविकाहरूलाई सेलेक्सन गर्दा को जिम्मेवार हुन्छ? ए लोकल हेल्थ इन्स्टिट्युसन स्वास्थ्य चौकी एससिसीहरूले सेलेक्ट गर्ने हो कि, बी वार्ड अफिस वडा कार्यालयले सेलेक्सन गर्ने हो कि, सी मल्टी पार्टी मिटिङ विभिन्न राजनीतिक दलको मिटिङ बसेर सेलेक्सन गर्ने हो कि, डी हेल्थ मदर्स ग्रुप भनेको छ स्वास्थ्य आमा समूहबाट गर्ने हो कि भनेर सोधेको छ। र यसको सेलेक्सन यदि तपाईँले यो राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम रणनीति 2067 पहिलो संशोधन 2076 सालको रिपोर्ट हेर्नुभयो अथवा त्योभन्दा पछि आएको छ कि छैन त्यो मलाई थाहा भएन, 2076 सालको पहिलो संशोधनको रिपोर्ट हेर्नुभयो भने चाहिँ यसमा चाहिँ कसरी बन्ने, त्यसको जिम्मेवारी के कस्तो छन्, कसरी कार्य गर्ने भनेर त्यसमा डिटेलली दिएको छ। त्यो मध्ये एउटा पेजमा के लेखेको छ भन्दाखेरि चाहिँ स्वास्थ्य आमा समूहहरूको भूमिका भनेर दिएको छ। त्यसमा पहिलो पेजमा के लेखेको छ भन्दा स्वास्थ्य आमा समूहहरूको जुन ग्रुप हुन्छ गाउँमा, तिनीहरूले के गर्छन् भन्दाखेरि आवश्यक छनौट प्रक्रिया अपनाई महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको छनौट गर्नेछ भनेर लेखेको छ। त्यही भएर महिला स्वास्थ्य स्वयंसेविकाहरूको छनौट कसले गर्छ भन्दाखेरि आमा समूहले गर्छ। कस्तो आमा समूह भन्दा स्वास्थ्य आमा समूहले गर्दछ। 48मा सोधेको छ delusion are seen in all of the following except भनेको सोधेको छ। A conversion disorder, B schizophrenia, C depression, D dementia. Delusion भनेको false belief in the something which is not the fact, which persist even after its falsity has been clearly demonstrated. जस्तै कुनै पनि चिजप्रति अन्धो विश्वास हुने, यो चिज हो भनेर त्यसमा मान्छे दृढ हुने, यो होइन भनेर प्रमाण दिँदा पनि मान्छेले मान्दैन भने त्यसलाई के भन्छ? डेलुजन भन्छ। शङ्का, अन्धविश्वासलाई के भन्छ? डेलुजन भन्छ। त्यसको प्रमाण दिइसक्यो, यो होइन, यो गलत छ भन्दा पनि मान्छेले मान्न तयार छैन, होइन यो सही छ भन्छ भने त्यसलाई डेलुजन भन्छ। डेलुजन केमा देखिन्छ भन्दाखेरि चाहिँ सिजोफ्रेनियाहरूमा देखिन्छ, डिप्रेसनमा देखिन्छ। सिजोफ्रेनिया के कस्तो डेलुजन देखिन्छ? मलाई कसैले मार्न खोजिरहेका छन्, त्यसले मलाई हार्म पुर्याउन खोजिरहेको छ भन्ने किसिमको डेलुजन देखिन्छ। डिप्रेसनमा कस्तो देखिन्छ? म अब सकिएँ, म रित्तिएँ, म बाँचेर केही छैन, संसार सकियो भन्ने किसिमको देखिन्छ। डिमेन्सियामा पनि डेलुजन देख्न सकिन्छ, तर कन्भर्जन डिसअर्डरमा डेलुजन हुँदैन। 49मा one of the WHO in TB strategy is 80% reduction in the TB incidence rate by भनेर सोधेको छ। WHO in TB स्ट्राटेजीको चाहिँ एउटा स्ट्राटेजी यो पनि हो कि उसले चाहिँ टिबी इन्सिडेन्सलाई चाहिँ 80%मा घटाउने भनेको भनेको छ। तर कहिलेसम्म घटाउने भनेर सोधेको, 2020मा हो कि 2025मा हो कि 2030मा हो कि 2035 भनेर सोधेको छ। राइट एन्सर इज 2030, 2030 साल। 2030 सालमा डब्लुएचओले चाहिँ टिबी इन्सिडेन्सलाई चाहिँ 80%ले घटाउने र टिबी रिलेटेड डेथलाई चाहिँ 90%ले घटाउने भनेर चाहिँ उसले स्ट्राटेजी लिएको छ। 50 नम्बरमा सोधेको छ epistaxis is the condition where there is A bleeding from the ear, B cerebrospinal fluid leaking from the ear, C bleeding from the nose, D cerebrospinal fluid leaking from the nose भनेको छ। एपिस्टासिस भनेको नाकबाट रगत बग्नुलाई एपिस्टासिस भनेर भन्छ। त्यसैले right answer is C bleeding from the nose. तपाईँहरूलाई आज छलफल गरिएको टपिक्सहरू के कस्तो लाग्यो, यसमध्ये तपाईँहरूलाई केही शङ्का छ भने भन्न सक्नुहुन्छ र अझै केही नयाँ अपेक्षाहरू गर्नुभएको छ, फिडब्याक दिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर फिडब्याक दिन सक्नुहुन्छ र यस्तै भिडियोहरू तपाईँले फलो गरिरहन चाहनुहुन्छ, नोटिफिकेसन चाहिरहनु चाहनुहुन्छ भने तपाईँले चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आजको लागि हस्त, धन्यवाद।